म यो के अरे पाथिभरा मन्दिर पनि आइपुगिसकेको छु। अनि यसरी यहीँदेखि मैले दर्शन हानिसकेको छु। किनकि यहाँ चाहिँ गीतहरू पनि कति साह्रो बजिरहेको छ क्या, कसम। अनि कपिराइट हान्छ कि भन्ने टेन्सनमा छु केटा होइन। एक्लै चाहिँ बबाल बबाल देखिरहेको छ भ्यूहरू, प्लस ड्याम सिनेरीहरू चाहिँ देखिरहेको छ। यहाँदेखि हेर्न सक्छ केटा, यी कति बबाल तरिकाले पानी पनि परिरहेको छ, हेर्न सक्छौ तिमीहरूले अहिलेको हाम्रो बसन्तपुर। Welcome to my new vlog सबैजनालाई। अहिले चाहिँ म जोरपाटी साइडमा छु होइन। प्लस आज चाहिँ मेरो ऱ्यान्डम राइड। अनि यो के भन्ने चाहिँ आज चाहिँ म मोटो भ्लग चाहिँ देखाउँदिनँ होला, कुन कुन ठाउँहरू चाहिँ ठ्याक ठ्याक्कै पुग्छु त्यो ठाउँहरू चाहिँ म झ्याप झ्यापै देखाउने छु होइन। अनि आज चाहिँ मोटो छोटो भ्लग चाहिँ बनाउँदिनँ, त्यस्तो लामो पनि बनाउँदिनँ होला भ्लग चाहिँ, जे जति सक्दो हुन्छ छोटो मिठो खालको भ्लग चाहिँ बनाउन ट्राई गर्नेछु। अनि अहिले चाहिँ जोरपाटी साइडमा छु केटा हो, मलाई चाहिँ हेर्न सक्छु यहाँ। अहिले चाहिँ बिन्दास तरिकाले हिँडिरहेको छु केटा हो होइन, बिन्दास तरिकाले रमाइलो गरिरहेको छु, एक्लै लाइफमा इन्जोय गरिरहेको छु अरे क्या। केटाहरू चाहिँ अहिले नभ्याउने भएर चाहिँ म एक्लै आउने भएँ होइन। स्लो राइड हान्नुलाई चाहिँ कहिलेकाहीँ चाहिँ यसो स्लो राइड पनि हानिदिउँ न, किन कति धेरै मान्छेहरूसँग अलिकति ग्रुप राइडिङ पनि कति हान्नु, ग्रुप राइड चाहिँ नहानेको धेरै भयो, तैपनि अब कुनै दिन आउन सक्छ ग्रुप राइड भन्ने पनि होइन। ल अहिले चाहिँ बाई बाई। अहिले चाहिँ म होइन यो तिनजुरेको पिक माथि छु होइन, यो पाथिभराको माथि हेर्न सक्छु केटा, यहाँ कस्तो बब्लु बब्लु फुलिरहेको छ यार। अहिले चाहिँ गुराँस चाहिँ अस्ति चाहिँ मैले तिमीहरूलाई चाहिँ कस्तो भइरहेको थियो भने चाहिँ होइन, कुरा चाहिँ यो मतलब कस्तो खालको कुरा हो भने चाहिँ अस्ति तिमीलाई तल तलको भिडियोहरू चाहिँ देखाइरहेको थिएँ। अनि आज भिडियो चाहिँ नबनाऊँ भन्ने सोचिरहेको थिएँ, त्यही पनि अब अहिले चाहिँ भिडियो चाहिँ बनाएको भनौँ न। र यो साइडतिर चाहिँ हेर्न सक्छु, यो साइड यति साइड चाहिँ हेर्न सक्छु, बबाल बबाल देखिरहेको छ केटा। यो साइड पनि बब्लु देखिरहेको छ। अनि प्लस आज चाहिँ तिमीहरूलाई म पाथिभरा मन्दिरको भ्लग चाहिँ दामीसँग देखाउने छु है त केटा। ल अहिलेको लागि चाहिँ बाई बाई। अहिले चाहिँ अलिकति लगभग पाथिभरा मन्दिर पनि पुग्न लागिसक्यो होइन। यहाँदेखि हेर्न सक्छौ कस्तो बबाल देखिरहेको छ यहाँ ठाउँ पनि। जोस अति यो हाम्रो यो बसन्तपुरलाई चाहिँ किन लालीगुराँसको गाउँपालिका भनिन्छ भनेर चाहिँ यहाँदेखि चाहिँ प्रुफ हुन्छ। कस्तो बब्लु फुलेको क्या। जोस यहाँ कति 26 कि कति प्रकारको चाहिँ फुल फुल्छ भनेको चाहिँ रहेछ भनेर चाहिँ मैले प्रुफै भएको कुरा हो। यहाँदेखि हेर्न सक्छौ, म तिमीहरूलाई हल्का जुम पनि गरेर देखाइदिन्छु। यो साइडदेखि हेर्न सक्छु कस्तो बबाल देखिरहेको छ यार। इन्जोय भइरहेछ, इन्जोयमेन्ट भइरहेछ। जे होस् एक्लै आएर आउनु पनि एक प्रकारले चाहिँ इन्जोयमेन्ट चाहिँ हुने रहेछ भन्ने चाहिँ प्रुफ भयो। यहाँ कसम आज पनि यो के अरे तिनजुरेमा चाहिँ लगभग न्यु इयरमा आएको थिएँ नि त म। अनि न्यु इयरमा चाहिँ तल यो साइड गएँ, यो साइड आएको थिइनँ नि त। अनि यो साइड चाहिँ यसो आइदिउँ, गुराँस पनि ओभर दामी फुलिरहेको थियो रहेछ होइन। अनि यसो घरमा पनि जान्छु भनेर चाहिँ म आइदिएको थिएँ। यहाँदेखि हेर्न सक्छु तिमीहरूले, गुराँसै गुराँस, गुराँसै फुल्यो बनैमा, गुराँसै फुल्यो बनैमा, बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। यहाँदेखि हेर्न सक्छ केटा हो, हाम्रो परतिर फोटोग्राफर चलिरहेको छ। यहाँदेखि तिमीहरूले यस्तो गरेर देखाउनेछु, कत्रो बब्लु देखेको यार केटा हो। आज चाहिँ पाथिभरा मन्दिर आएर चाहिँ जोस राम्रै गरिएछ भनौँ न। म चाहिँ क्या सोचिरहेको थिएँ भने होइन, हुन चाहिँ एउटै ठाउँको भिडियो धेरै भयो कि, तर मैले गुराँस आज चाहिँ यतातिर ओभर दामीसँग फुलिरहेको थियो नि त, त्यही कारणले चाहिँ म तिमीहरूलाई पनि देखाइदिउँ न भनेर चाहिँ भ्लग चाहिँ बनाउनु चाहिँ मन थिएन, जस्ट फोटोसोटो चाहिँ खिच्नु मन लागिरहेको थियो नि त। अनि फोटोसोटो खिच्नुको लागि भए पनि आइदिउँ भन्ने सोचिरहेको थिएँ। अनि कस्तो भने चाहिँ एक टाइममा फेरि एकचोटि फोटो भिडियोहरू चाहिँ बनाउनु छोडिसकेपछि चाहिँ फेरि अल्छी लाग्नु थाल्छ क्या। जे भए पनि सानो भए पनि छोटो भए पनि एउटा राम्रो भ्लग लाग्यो भने त तिमीहरूलाई पनि इन्टरटेनमेन्ट हुन्छ, प्लस मलाई पनि बोल्ने शैलीहरू चाहिँ इम्प्रुभ हुँदै जान्छ। त्यही कारणले चाहिँ यसो भिडियो सिडियो चाहिँ बनाउँदै हिँडेको है केटा म चाहिँ। यतातिर चाहिँ हाम्रो टिकटक मोडल दिदीहरू चाहिँ हुनुहुन्छ होइन, टिकटकहरू चाहिँ बनाइराख्नु भएको रहेछ। यहाँदेखि हेर केटा कस्तो बब्लु देखिरहेको छ यार, जोस इन्जोयमेन्ट भइरहेको छ, बब्लु रमाइलो पनि भइरहेको छ, अति बबाल तरिकाले हेर्न सक्छ यार केटा। यहाँ चाहिँ फोटोसोटो क्लिक गरिदिनु रहेछ दिदीहरूले। गुराँसको फेदमुनि सम्झनाको छाया। जोस यत्तिको चाहिँ बबाल देखिरहेको छ। यो साइड हेर केटा, यो साइड पनि।
नाग्नु खोजेको त नाग्नु नसकिने पो रहेछ यार। आया केटा हो, यो साइड यहाँ डान्स। अनि अब चाहिँ हामी एकछिन पर पुगिसकेपछि भेट्नुपर्छ। पिकनिकहरू पनि चलिरहेको रहेछ हाम्रो दाईहरूको, आन्टीहरूको, बहिनीहरूको। यहाँदेखि हेर्न सक्छौ फोटो सेसनहरू पनि बवाल तरिकाले चलिरहेको छ। यो साइड पनि हेर्न सक्छौ होइन। अहिले चाहिँ ओभर इन्जोएबल भइरहेको छ। एक्लै भए पनि इन्जोय चाहिँ ओभर गर्नुपर्छ है केटा हो। लाइफमा भनेको चाहिँ पैसा र पैसा भयो भने र प्लस होइन आफ्नो मनले अराएको काम, मतलब भन्छ नि मनमा लागेको कामहरू गरियो भने चाहिँ, पैसा र मनमा लागेको काम गरियो भने चाहिँ त्योभन्दा इन्जोयमेन्ट चाहिँ केही छैन है केटा हो लाइफमा। यो साइड हेर्न सक्छ कस्तो हरियो वन नेपालको धन देखिरहेको छ केटा हो। अनि यतापट्टि पनि गुराँस चाहिँ दामीसँग फुलिरहेको रहेछ, तिमीहरूलाई म देखाउनेछु। ए गुराँस चाहिँ अति बब्लु देखिरहेको छ। यहाँ हेर न, यहाँ केटा हो, यी कस्तो देखिएको यार गुराँस चाहिँ। जे होस् अब बब्लु देखियो यार केटा हो। जे होस् अहिले चाहिँ मलाई इन्जोयमेन्ट भइरहेको छ। जे होस् सबैभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई जुन सिचुएसनमा पनि खुसी बनाउन सक्यो भने चाहिँ खुसी हुन सकिने रहेछ। अब सब कसको लागि साथीहरू मात्रै चाहिन्छ भन्ने पनि रहेनछ। यति चाहिँ प्रुफ भयो। ल केटा हो, हेर ए यहाँदेखि चाहिँ नवीन भाइलाई पनि ओभर धेरै सम्झेको छु। यदि नवीन भाइ भएको भए चाहिँ बबाल हुन्थ्यो। अनि हाम्रो गुरे, मेरो सबैभन्दा मेरो प्यारो मेरो साथी, I miss you यार। हामी अहिले सँगै साथमा भएको भए कसम अहिले कस्तो रमाइलो हुन्थ्यो भन्ने धेरै नै आशा गर्छु। जे होस् साथीसँग भएर रमाइलो गरेको र एक्लै रमाइलो गरेकोमा धेरै नै फरक चाहिँ पर्छ है केटा हो। तिमीहरूलाई यो पर गएर चाहिँ म देखाउनेछु के कस्तो छ ठाउँहरू चाहिँ भनेर चाहिँ। एकछिन यहाँ तलदेखि पो जाने रहेछ। यहाँदेखि सुई सुई जान्छु, तलदेखि कस्तो ठाउँ रहेछ तिमीहरूलाई म देखाउनेछु है त। अब यहाँ तल हेर त केटा हो, कस्तो फुलेको छ यार। जे होस् एक प्रकारले चाहिँ तिनजुरे चाहिँ गुराँसले चाहिँ बबाल देखिरहेछ, पहिलाको भन्दा चाहिँ बब्लु पनि देखिरहेछ। यता हाम्रो ल देख्यौ नि केटा हो, डान्स कसरी गर्नुपर्छ तिमीहरू पनि सिकिराख। अब चाहिँ म पाथिभरा मन्दिर पुगिसकेपछि भेट्ने छु। म यो के अरे पाथिभरा मन्दिर पनि आइपुगिसकेको छु। अनि यसरी यहीँदेखि मैले दर्शन हानिसकेको छु, किनकि अघि नै मैले खानासाना खाएर आइसकेको छु नि त केटा हो। अनि त्यही कारणले चाहिँ गिद्दी हुन्छ। यो साइड हेर केटा हो, यहाँ चाहिँ हाम्रो दामीसँगले मेलाहरू चाहिँ लागिरहेको छ है त। ए पर हेर, यहाँतिर हेर, अति दामीसँगले चाहिँ मेलासेला लागिरहेको छ। तिमीहरूलाई यहाँदेखि पनि देखाउनेछु अहिलेको भ्यूहरू प्लस अहिलेको हाम्रो भिडभाडहरू। हेर केटा हो, यत्तिको भिडभाडहरू छ। ए यहाँदेखि चाहिँ अब यता जाँदा चाहिँ हाम्रो पाथिभरा मन्दिर जानुपर्छ, दर्शन गर्ने ठाउँ है। यो चाहिँ मेन गेट भनौँ न केटा हो तिमीहरूलाई। यहाँ चाहिँ हाम्रो मेन गेट हो, यहाँदेखि दर्शन गर्छु होइन। अब चाहिँ म त यो बरको रुखको एउटा राम्रो एउटा के गुराँसको बोट छ जस्तो लाग्यो क्या, त्यो ठाउँमा चाहिँ गएर चाहिँ फोटोसोटो खिच्छु होला सायद, अनि घर फर्किन्छु भनौँ न। नेचरको चाहिँ फोटोसोटो खिच्छु होइन, अनि त्यही हो भनौँ न। अनि चाहिँ म घरतर्फ लाग्छु। आज चाहिँ जे होस् रमाइलो फिल भइरहेको छ, प्लस अनि कन्फिडेन्स ओभर बढिरहेको छ है मेरो चाहिँ आजभोलि चाहिँ। हेर्न सक्छौ अहिलेको भ्यू। जे होस् यहाँ चाहिँ पिकनिक चाहिँ ओभर दामीसँगले चलिरहेको छ यार। यता यो साइड, यो साइड, अनि यो साइड हेर्नु केटा हेर, पर पनि पिकनिक चाहिँ बवाल चलिरहेको रहेछ। म त तिमीहरूलाई हल्का जुम गरेर देखाउँछु। अहिलेको जुम हेर केटा, अहिलेको हेर। ए ल केटा, अब चाहिँ यहाँ यसो गीतहरू पनि बजिरहेको रहेछ होइन। ए बे केटा, यहाँ हेर न, यहाँ कस्तो बब्लु ल केटा हो, ल दामी देखिरहेको छ यार। प्लस अब तिमीहरूलाई यहाँदेखि तल देखिने भ्यूहरू पनि देखाउने छु। ए हेर केटा हो, ए बब्लु देखिरहेको छ। जे होस् यो चाहिँ एउटा बोर्डर जस्तै अरे क्या, यो जुन तिमीहरूले देखिरहेको छौ नि, यो तल्लोको बोर्डर र यताको बोर्डर अरे क्या, यस्तो सुनिरहेको थिएँ मैले चाहिँ। हेर यहाँदेखि नेचर यस्तो बब्लु तरिकाले। ल केटा हो, गीतहरू धेरै बजिसकेको छ, भरे उयो के अरे कपिराइट हान्न सक्छ, त्यही कारणले चाहिँ अहिलेको लागि बाई बाई। यहाँ चाहिँ गीतहरू पनि अति साह्रो बजिरहेको छ क्या, कसम, अनि कपिराइट हान्छ कि भन्ने टेन्सनमा छु केटा हो होइन। एक्लै केटा हो, हेर केटा हो, मेरो जिन्दगी चाहिँ यत्तिकै हो केटा हो, यसरी एक्लै अब कटिरहेको छ। कुनै दिन बिहे गर्छु, बिहे गरिसकेपछि चाहिँ बुढीसँग यसरी घुम्छु होइन। अहिले चाहिँ यत्तिकै हो केटा हो। ए यस्तो हेर यहाँदेखि नेचर चाहिँ केटा हो, यति चाहिँ बुझ्यो कि केटा हो, पैसा चाहिँ हुनुपर्छ लाइफमा चाहिँ, इन्जोय त यत्तिकै हुन्छ केटा हो। साथीभाइ चाहिन्छ चाहिँदैन भन्नु खोजेको होइन, साथीभाइ ओभर इम्पोर्टेन्ट है केटा हो। साथीभाइ जति इम्पोर्टेन्ट चाहिँ केही छैन है लाइफमा। साथीभाइ अनि मम्मी तर सबैभन्दा परिवार भन्नु खोजेको, अनि आफ्नो बुढी। तर कस्तो भने चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई दिनुपर्छ टाइम चाहिँ केटा हो। त्यो किन दुनियाँ मुजी साथी साथी मुजी भाडमा जाऊ, सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई टाइम दिनु, आफू आफूलाई माया गर्नु। अनि चाहिँ यत्तिको भ्यूहरू चाहिँ बब्बाल तरिकाले देख्न पाइन्छ है केटा। यो साइड माथि। अब चाहिँ म यहाँदेखि यो जङ्गलै जङ्गल हुँदै जान्छु होला। अनि गुराँस कतिको फुलिरहेको छ तिमीहरूलाई म देखाउने छु है त केटा। ए अहिले चाहिँ बब्बाल देखिरहेको छ यार प्लेसहरू चाहिँ। प्लस यता हाम्रो डान्स चलिरहेको छ। गीतले चाहिँ भरे कपिराइट हान्यो भने चाहिँ गिद्दी चाहिँ हुन्छ सोचिरहेको छु मैले चाहिँ। यहाँ तल एउटा बरको रुख के के को रुख छ कि, हेर केटा, कस्तो बब्लु देखेको। अब चाहिँ म तल जान्छु होला केटा। अब यो साइड गुराँस त नि बब्लु फुलिरहेको छ यार। कहाँ पो थियो हौ एउटा के अरे यो मतलब गुराँसकै बोट जस्तो लाग्छ मलाई चाहिँ, तर कुन ठाउँ हो बिर्सी पो सकेँ त यार मैले चाहिँ। किनकि त्यो ठाउँदेखि चाहिँ तलको सिनेरीहरू पनि बब्लु तरिकाले देखिन्छ नि त, त्यही कारणले चाहिँ म यो साइड चाहिँ हिँडिरहेको छु। यहाँ केटा ल, अब चाहिँ एकछिन माथिल्लो ठाउँ पुगिसकेपछि भेट्नुपर्छ। यो चाहिँ बबाल बबाल देखिरहेको छ भ्यूहरू, प्लस ड्याम सिनेरीहरू चाहिँ देखिरहेको छ। यहाँदेखि हेर्न सक्छ केटा, यी कस्तो बब्लु देखिरहेको छ। यो टर्निङको रोड हेर न केटा, म तिमीहरूलाई हल्का जुम गरेर देखाउँछु ल। हेर न यी कस्तो बब्लु पिसवाला फिल भइरहेको छ यार। अनि यो साइड चाहिँ अति नै गुराँसहरू पनि फुलिरहेको छ। यी हेर केटा, तिमीहरूलाई म देखाउने छु कस्तो बब्लु देखिरहेको छ। यो साइड पनि ड्याम देखिरहेको छ होइन। जे होस् म चाहिँ इन्जोय गरिरहेको छु केटा, एक्लै पनि इन्जोय गरिरहेको छु केटा। इन्जोय चाहिँ गर्नु चाहिँ नछोड है केटा। लाइफमा भन्ने चिज चाहिँ बिहे गरिसकेपछि चाहिँ त्यो मोमेन्ट त्यो इन्जोय गर्नु चाहिँ पाइँदैन होइन। तिमीहरूको साथीहरू छ भने साथीहरूसँग इन्जोय गर होइन। साथीहरूकोसँग मनमिटाप मिल्दैन, साथीहरू अलिकति अर्कै टाइपको छन् भने तिमीहरू एक्लै रमाउन सिक केटा। सबैभन्दा इम्पोर्टेन्ट भनेको चिज चाहिँ पैसा है केटा। पैसा चाहिँ अति नै इम्पोर्टेन्ट छ। पैसा कमाउन सक्यो भने केटा इन्जोय छ होइन। पैसाले मात्रै इन्जोय हुन्छ भन्ने छैन कि, इन्जोय चाहिँ आफ्नो मनमा छ, आफूले आफूले नै रमाइलो गर्नुपर्छ, त्यो चाहिँ म मान्छु। तर पनि के कसम चाहिँ पैसाले पनि धेरै नै भूमिका चाहिँ खेल्छ जस्तो लाग्छ मलाई चाहिँ। तिमीहरूले चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न सक्छ केटा। यहाँदेखि हेर्न सक्छ कस्तो बब्लु देखिरहेछ नेचर चाहिँ। अब चाहिँ यही रोड हुँदै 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 जान्छु होइन। अनि तिमीहरूलाई यो रोडको हल्का हल्का भ्यूहरू देखाउने छु होइन। त्यसरी नै इन्जोयमेन्ट गरिरहेको छु। बाइक चाहिँ यहाँ यो साइडमा छ है केटा, मेरो यो साइडमा छ होइन बाइक चाहिँ। तर अब मैले चाहिँ कहाँदेखि जानु पऱ्यो, यहाँदेखि तल यो जुन तिमीहरूले रोड देखिरहेको छौ नि, त्यो माथि लिनु पर्ने भइरहेछ यार। बाइक चाहिँ अति गिद्दी भइरहेछ। अनि यो साइडदेखि जान सक्थ्यो होला। अनि एउटै ठाउँको धेरै नै भइसक्यो क्या भिडियोहरू चाहिँ। अनि यो साइडको पनि देखाइदिउँ न भन्ने कुराले चाहिँ केटा ल, don't mind नरिसाउ होइन, यस्तै छ, इन्जोय गर हरेक। म इन्जोय गर भन्दा पनि म जति जहिले पनि भन्छु केटा हो, तनाव भन्ने चिज हुन्छ केटा हो। लाइफमा भन्ने चिज चाहिँ तनाव भन्ने चिज हुन्छ, तर तनावलाई एक साइड राख्ने नै इन्जोयलाई सबैभन्दा पहिला प्राथमिकता दिने केटा हो। अनि त्यो दिइसकेपछि चाहिँ आफ्नो लाइफमा कहिले पनि स्याड हुने होइन, इन्जोय हुन्छ, रमाइलो हुन्छ होइन। दुःख भनेको सबै मान्छेलाई हुन्छ, सबै जीवजन्तुलाई नै हुन्छ होइन। अब कस्तो जीवजन्तुलाई चाहिँ कस्तो खालको दुःख हुन्छ भने चाहिँ म ठुलो भएर चाहिँ मार्छ भनेर चाहिँ दुःख हुन्छ होला नि सबैभन्दा चाहिँ। अब त्यो चाहिँ मलाई थाहा भएन होइन के कस्तो हुन्छ, तर मान्छेमा चाहिँ फ्यामिली प्रब्लम, पैसा, हरेक कुरादेखि चाहिँ प्रब्लम हुन्छ। तर त्यो प्रब्लमलाई चाहिँ बिर्सेर चाहिँ यत्तिको नेचरमा चाहिँ अब केटा हो, यत्तिको नेचरमा आइसकेपछि चाहिँ तिमीहरूको नि मन शान्त हुन्छ। मन शान्त भइसकेपछि इन्जोय हुन्छ, मन शान्त भइसकेपछि खुसी पनि हुन्छ। ल है त केटा, अब मुनि पुगिसकेपछि चाहिँ भेट्नुपर्छ। चाहिँ म होइन मस्तसँगले यहाँ आइपुगिसकेको छु। यो डाँडा हेर केटा, यहाँ कस्तो बब्लु तरिकाले फुल फुलिरहेको रहेछ। जे होस् मलाई चाहिँ के भने चाहिँ केटा होइन, यो भिडभाड, यो तिमीहरू साउन्डहरू सुनिरहेको छौ नि, त्यस्तो साउन्डहरू भन्दा चाहिँ मलाई यसरी नै यो एकान्तमा हिँड्नु, अलि एकान्तमा बस्नु एकतर्फदेखि चाहिँ बबाल लाग्छ, किनकि एउटा मन शान्त हुन्छ केटा। मन सबैभन्दा ठुलो कुरा शान्त हुनु नै सबैभन्दा ठुलो कुरा हो है केटा, मलाई चाहिँ लाग्छ है। ल हेर केटा, यो साइडमा ओभर हल्ला चलिरहेको छ यार। जे होस् क्रेज चाहिँ घटेको छैन है, बसन्तपुर आउनेको क्रेज चाहिँ घटेको छैन है केटा। बसन्तपुर हाम्रो लालीगुराँस गाउँपालिका। अनि मेरो बाइक चाहिँ यो साइडमा छ है केटा। यो जुन तिमीहरूले देखिरहेको छौ नि, बाइक चाहिँ यो साइडमा छ। जङ्गल हेर्न सक्छु कत्रो ठुलो छ यार केटा हो। एक्लै हिँडिरहेको छु यार केटा हो, ओभर डरलाग्दो तरिकाले, तर हामी हिँड्न चाहिँ सक्छौँ है। यति चाहिँ मलाई कन्फिडेन्स छ आफूमा, आफूमा त्यति चाहिँ कन्फिडेन्स छ। जे होस् एक दुईजना चाहिँ यसो के अरे हाम्रो 15 इन्चको बडी छ कि केटा हो, एक दुईजनालाई चाहिँ कचाक मुचुकै पार्छु भने चाहिँ आँट चाहिँ आउँछ अझै पनि भनौँ न। अनि के पनि कुरा हो भने चाहिँ नि केटा हो, तिमीहरू पनि केटा जुन ठाउँमा छौ, धरान, विदेश, कतार, सबै कुन ठाउँमा छौ होइन, जुन ठाउँदेखि हेरिरहेको छौ, इन्जोय चाहिँ गर केटा। लाइफमा इन्जोय गरेर चाहिँ मर केटा। मरेर लाने भनेको आफ्नो शरीर मात्रै केटा हो। शरीर बाहेक केही पनि लान सकिँदैन। शरीर बाहेक चाहिँ केही पनि लान सकिँदैन। त्यही कारणले तिमीहरू इन्जोय गर केटा हो। सायरी चाहिँ मिलाउनु खोजेको, सायरी मिलाउनु सकिनँ केटा हो होइन। यो पनि तिमीहरूलाई यति नै भन्न चाहन्छु कि इन्जोय चाहिँ गर, इन्जोय नै हो सबैभन्दा ठुलो कुरा हो होइन। जस्तै जति नै टेन्सन भयो, जति नै पिर भए पनि होइन, जति नै फ्यामिली प्रब्लम भए पनि तिमीहरूले इन्जोय गर्नु सक्यौ, आफूले आफूलाई रमाउन सिक्यौ अनि आफूले आफूलाई माया गर्न सिक्यौ भने चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ केही पनि होइन। सबैभन्दा इम्पोर्टेन्ट फर्स्टमा भनेको चाहिँ लभ your self क्या केटा हो। इफ तिमीहरूले आफूले आफूलाई माया गरेन भने चाहिँ कसैलाई पनि माया गर्नु सक्दैनौ। त्यही कारणले माया चाहिँ आफूले आफूलाई चाहिँ गर, त्यति नै भन्छु। ल है, अहिले चाहिँ तिमीहरूलाई बाई बाई माग्छु। हेर माया कसम, यहाँ चाहिँ आएपछि एउटा चाहिँ के फिल भयो भने चाहिँ गोरे ए गोरे भन्ने चाहिँ एउटा मिम चलिरहेको थियो नि, त्यो चाहिँ अति नै याद आयो क्या मलाई चाहिँ केटा हो। हेर न, आम्मा, एकैचोटि हुस्सुक्क भएको यार, धुम्म भयो क्या केटा। हेर नि, कस्तो डरलाग्दो छ। यहाँ बसेर चाहिँ एउटा भिडियो चाहिँ बबाल हुन्थ्यो। अब एक्लै नै छु होइन केटा। ए गोरे, ए गोरे, म यहाँ छु भन्ने चाहिँ भिडियो चाहिँ बबाल हुन्थ्यो। अब त्यही भएको मेरो गोरे साथी चाहिँ, एउटा गोरे साथी चाहिँ युकेमा छ, म चाहिँ बसन्तपुरमा छु केटा हो। अहिलेको लागि बाई बाई। पानी पनि पर्नु थालिसकेको यार, गिद्दी पो भइरहेको छ यार। कतिखेर घर पुग्नु पर्यो यार, यस्तो पानी पऱ्यो भने त गिद्दी हुन्छ यार। यहाँदेखि हेर्न सक्छ केटा हो। अहिले चाहिँ म त्यो जङ्गलको बाटो हिँडेर अनि बाइक भएको ठाउँमा चाहिँ जाँदैछु होइन। अति नै गलिरहेको छ यार, पानी परेर चाहिँ कति नै गिद्दी चाहिँ भइरहेको छ। अनि केही छैन, हामीलाई यस्तोको 10 वर्षको तजुर्बा हे, त्यो कसले पो भन्थ्यो तजुर्बा हे कि के भन्थ्यो क्या, त्यो तरिकाले नै हो केटा हो। अब चाहिँ म रनिङ गरेर चाहिँ बाइक भएको ठाउँमा पुगेपछि चाहिँ भेट्नेछु। चाहिँ बबाल तरिकाले पानी पनि परिरहेको छ, हेर्न सक्छौ तिमीहरूले। अहिलेको हाम्रो बसन्तपुरको मौसम चाहिँ ओभरै जाडो छ भनौँ न, कति नै जाडो छ क्या केटा हो। यो हेर, यो साइड, यो साइड मेरो बाइक चाहिँ टलक्क टल्किरहेको छ होइन। ए केटा हो, तिमीहरूलाई सानो सानो इन्फर्मेसन चाहिँ दिइराखेको। अनि आज चाहिँ मोटो भ्लग चाहिँ नबनाएको होइन मैले चाहिँ, जति कति मोटो भ्लग बनाउनु भनेर चाहिँ। अहिलेको लागि चाहिँ बाई बाई। अघि चाहिँ यसो भिडियो सिडियो बनाइदिउँ भन्ने सोचिरहेको थिएँ क्या, पानी ओभर परेर ओभर परेर गिद्दी हानिरहेको छ। अहिले पनि तिमीहरू सुनिरहेको छौ होइन, अति नै गिद्दी हानिसकेको छ यार पानीले चाहिँ, कसम भनेको यार, अति नै भिजियो हेर, लसङ्ग भयो। अनि त्यो मैले बाइक ल्याएको चाहिँ मैले भिडियो बनाइनँ, किनकि त्यहाँ पानी पर्न थालिसकेको थियो क्या, त्यहाँ एकछिन फेरि बसेको भए झन् ठुलो पानी पर्थ्यो, झन् भिज्थेँ क्या। त्यही कारणले चाहिँ म सुइसुई आएको, अहिले पनि लफङ्ग भिजिआएको छु यार केटा हो। अनि ढिलो पनि भइसकेको छ घरमा पुग्नुलाई चाहिँ। अनि 10 बजी निस्किसकेको, निस्केको मान्छे चाहिँ अहिलेसम्म पुगेको छैन होइन। अनि अब हुन्छ नि, अब घरमा नि हल्का अब कामसाम हुन्छ, कस्तो कस्तो हुन्छ, त्यो कारणले चाहिँ अलिकति गाली गर्नुहुन्छ कि भन्ने चाहिँ तनाव छ केटा हो। ल, अहिले चाहिँ यो भ्लगलाई चाहिँ यही अन्तिम गर्नुपर्छ।